तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा है। अनि त्यसपछि आज चाहिँ स्याटरडे है। अब म बाबुलाई लिएर हिँडिराखेको छु। म भन्दा हामी चाहिँ आज यसो बाबुलाई लिएर बाहिर जाउँ न भनेर हिँडिराखेको छौँ। अनि आज बाबुलाई लिएर चाहिँ हामी यसो घुम्न जाउँ न भनेर, घुम्न भन्दा पनि यसो वरिपरि हिँडे जाउँ भनेर अनि हिँडिराखेको छौँ।
गाडी हेर त उता।
अनि त्यसपछि आजको दिन चाहिँ एकदमै राम्रो छ जापानमा, एकदम धेरै घाम लागेको छ। मैले चाहिँ सबै लुगाहरू बिहानै धोएर सुकाएर एकदमै काम सिध्याएर बेलुकीको लागि पनि खानाहरू सबै रेडी गरेर अब हामी बाहिर निस्केको छौँ। किनभने फर्केर जाँदा त एकदम थाकिन्छ नि त, अनि थाकेपछि केही पनि काम गर्न सकिँदैन, एकदम धेरै थकाइ लाग्छ। अनि त्यही भएर मैले सब काम बिहानै सिध्याएर अब हामी जाँदैछौँ, खाइन्छ जाँदैछौँ। त्यो चाहिँ हामीले नयाँ खेत लिएको छ नि त गाइस, तपाईँहरूलाई मैले देखाएको छैन होला। नयाँ खेतको लागि चाहिँ मलै पुगेन अरे के, मल पुगेन अरे। अनि मल नपुगेपछि राम्रोसँग अग्लो भएन अरे के बिरुवाहरू। अनि त्यही भएर हामी जाँदैछौँ खाइन्छ। अब हामी किन्छौँ मल है, मल। त्यसपछि म के भयो तपाईँलाई खोकी लाग्यो? पानी खानुहुन्छ? ल। अनि त्यसपछि अब हामी जाँदैछौँ, अब मल लिएर आउँछौँ। अनि त्यसपछि हामी खेतमा चाहिँ हामी 5 बजेपछि मात्रै जान्छौँ। अहिले यहाँ कति बज्यो? ठ्याक्कै 12:30 बज्यो। अनि त्यसपछि 5 बजे हामी जान्छौँ खेतमा। अनि त्यसपछि म तपाईँहरूलाई हाम्रो नयाँ खेत पनि देखाउँछु। सबै बिरुवाहरू उम्रिन चाहिँ सकेको छ।
यता हामी यता जाने र।
अनि त्यसपछि अब हामी खाइन्ज आइसक्यौँ। ल तपाईँहरूलाई म देखाउँछु। ल हामी चाहिँ खाइन्ज आइसक्यौँ।
ल भन्नु है, त्यो पनि माथि
अब बाबा
समातेको लामखुट्टे।
हो र?
अँ, सानो छ ल, सानो छ ल, सानो छ, सानो।
वाउ, गुड बोय हो र? ल
लिनु मामा,
खै हेरौँ त।
सानो छ है, कालो।
अँ भाइ, अँ मारेछौ त तिमीले त।
अँ, कालो धेरै छ।
ल ठिक छ, टोक्छ नि फेरि है।
त्यो किरा त टोक्दैन नि।
यहाँ पाउँछ क्या म।
ल हामी खाइन्ज आइसकेको छौँ।
लामखुट्टे भेट्दा
अनि त्यसपछि गार्डन सेन्टरमा अब हामी यहाँबाट मल लिन्छौँ है। मल लिएर चाहिँ हामी जान्छौँ। कस्तो राम्रो छ हेर्नु त गाइस। ल अब हामी यहाँ गाडी पार्क गर्छौँ, त्यसपछि हामी जान्छौँ। हेर्दै गर्नु होला। Thank you. ल काइन्सको भ्यू कस्तो राम्रो राम्रो छ। भिडियो खिच्न मिल्ने हो कि नमिल्ने हो? यो के हो यस्तो?
हेर्नु त फोहोर,
डर लाउने हो भाइ, रोबोट जस्तो छ।
हेरौँ न।
ए ढोका लिएर राख्ने रहेछ यो ढोका।
यो चाहिँ धेरै फोहोर छ है।
छोड त बाबु। फोहोर खिया लागेको जस्तो देखिन्छ है बाबु, त्यस्तो खालको होला होइन त।
अँ,
वाह, यो चाहिँ गार्डनको एरिया, गार्डन एरियाको सबै। यो पनि मल होइन? के हो यस्तो? यो माटो रहेछ है। कति धेरै प्याज राखेको यहाँ। छ्या, हड्डीको नि मल हुन्छ?
अनि हड्डीको त हुन्छ नि।
कस्तो फोहोर छ है।
के को हड्डी हो त नि?
है मामा, मामा,
के हो
अँ हजुर, अँ कस्तो गनाछ है बाबु,
मामा, फोहोर छ है।
कहाँ छ त?
गनाछ क्या। अब गनाएको भए मल होला, माटो त गनाउनु। यहाँ रहेछ तरकारी, गाईको गोबर, सबै मलहरू हो है गाइज।
गाईको गोबर लाग्ने हो, गोबर।
बुढो यो खिच्न मिल्ने हो कि होइन? मलाई
मिल्छ।
मामा, मामा,
फेरि पुलिस बोलाइदिएन है। है
बसेर चलाउने गाडी दिनु न।
बसेर चलाउने गाडी
हेर त गाईको गोबर,
गइहाल्ने हो कि सानो, त्यही भएर हो कि। टोक्ला है बाबु, यो गाईको गोबर हो।
पुग्दैन।
ए नि कति हो नि यसको?
गोबरको मल 305 रुपियाँ।
ए 305 रुपियाँ मात्रै। ल गाइज, यहाँ चाहिँ मल एकदमै धेरै सस्तो पाइन्छ है।
एउटाले पुग्छ होला है?
अँ पुग्छ होला।
40 केजीको हो, 40 लिटरको।
अँ 40 लिटर पुग्छ होला नि, नपुगे फेरि लिन हामीलाई नजिकै हो के अरे। धेरै लगेर के गर्ने होइन? अँ हेर त खेती यस्तो सस्तो छ।
नेपालमा महँगो छ है बरु।
नेपालमा त कति पर्छ थाहा भएन भाइ, नेपालमा त। ल यो उसले राम्रो ट्रली नै लिएन छ भाइ।
एउटा लिनु त हो।
हुन्छ लिनु न त। ल हामीले यी लियौँ एउटा गाईको है। ल अब हामी काइन्सबाट चाहिँ मल लिएर होमबाट मल लिएर फर्किसकेको छौँ। अब हामी कहाँ जाँदैछौँ?
खेत।
खेतमा होइन, अहिले जानेको स्टोरमा जाँदैछौँ गाइज। त्यहाँ हाम्रो अलिकति काम छ, फोटोहरू खिच्नुपर्ने छ, त्यही भएर हामी स्टोरमा जाँदैछौँ। ल हेर्दै गर्नु होला गाइज।
अनि फोटो खिचेपछि चाहिँ खेतमा।
फोटो खिचेपछि हामी 5 बजेपछि मात्रै खेत जान्छौँ, किनभने गर्मीमा जान सकिँदैन, अहिले एकदम तातो छ। हेर्दै गर्नु होला। Thank you, bye bye. अब बाहिर हिँडेपछि त पेट्रोल पनि राख्नै पर्यो। बाबु यता हेर, के गर्नु लाग्यो तिमीले?
पेट्रोल के।
पेट्रोल राख्न नगर न त्यस्तो। पेट्रोल राख्न जाँदैछौँ हामी। यस्तो गनायो भाइ यो पेट्रोल त, बाफ रे बाफ।
बाई बाई।
बाई बाई भन्न त सबैलाई पाउँछ।
आया।
बस जानु भएन काले नगर्न। अब हामी पेट्रोल पनि फुल हाल्यौँ। अब हामी जाँदैछौँ स्टोरमा गाइज है। ल तपाईँहरू हेर्दै गर्नुहोला। Thank you सबैजनालाई।
अब आऊ त छोरा,
ल हामी पार्कमा, के अरे पार्क
एकचोटि देऊ त, एकचोटि देऊ त छोरा, सफा गर्नु।
स्टोरमा, ल हामी स्टोरमा आइसक्यौँ अब।
म भित्र हाल्छु है, भित्र आऊ त उता,
अनि त्यसपछि यहाँ बाबुले चाहिँ गाडी सफा गर्यो। बाबा कहाँ जानु लाग्यो? कहाँ जानु लाग्नु भएको र? किन? अनि त्यसपछि अब हामी अलिअलि गाडीहरू पनि सफा गऱ्यौँ।
यहाँ नहाल है, यहाँ नहाल है,
त्यसपछि हल्का फोटोहरू खिच्ने काम थियो आज। अनि त्यसपछि हामी यहाँ अब यस्तो धेरै चर्को घाम लागेछ नि। बाबु के गर्नु लाग्यो तिमीले?
सोफा हेर्नु त, यहाँ आएन न पहिला।
सफा गर्नु लाग्यो? तिमीले के गरेको त? ए ड्याडीलाई हेल्प गरेको? ए हेल्प नगरे भए हुन्थ्यो नि।
हेल्प गर्नुपर्छ नि होइन?
हो र? ए हो र, नगर न नगर।
गर्नुपर्छ।
ए हो र, के हुन्छ र हेल्प गर्यो भने? के हुन्छ?
हेल्प हुन्छ।
हेल्प हुन्छ हो।
अनि कता गर्ने?
ल ल, यति धेरै गर्मी छ, यति धेरै गर्मी छ नि, आज त बाहिर निस्कन सक्ने जस्तो दिन पनि छैन।
टाढाबाट हाल्नु।
आज त म यसलाई हिँड्दै पार्कमा लानु परेको भए त त्यहीँ ढल्ने रहेछु। ल यति धेरै गर्मी छ, हेर्नु त आकाश पनि कति सफा छ। ल त गाइस हेर्दै गर्नु होला है, ल हेर्दै गर्नु होला गाइस। बाउ छोराले पुरा सफा गरिरहेछन् गाडी है। गाडी सफा गर्नुभएको तपाईँले?
अँ बाबु र मैले
ए हो र, किन नि, किन गाडी सफा गर्नुभएको?
सफा त गर्नु पर्यो नि।
त्यही त, कोही त सफा हुनु पऱ्यो नि, मम्मीले मात्र फोहोर गर्ने हो र होइन,
यहाँ चाहिँ गाडी, यहाँ चाहिँ
फोहोर गर्ने मात्र भयो नि, त्यहाँ आउनु
मामुले फोहोर गर्छ हो बाबु? अनि दिनरात घर सफा गर्ने मामुले।
वा भयो, त्यहाँ आउनु नभन्नु।
अनि है बाबु यता हेर, मामुले सफा गर्नुहुन्छ कि धेरै ड्याडीले?
ड्याडीले र मामु।
एकजनाले भन न,
अब यहाँ यहाँ
एकजनाको नाम ल्याउ न,
अलिक परबाट है, परबाट जोडले थिचो हो, उता हो, जोडले जोडले हो, जोडले हो, ल भयो।
एकजनाको नाम ल्याउ न, कसले सफा गर्छ धेरै?
ड्याडीले।
बाहिर हिँड्न पाएको किन ड्याडी भन्छस् नि, अहिले सुत्ने बेलामा त मै चाहिन्छ नि फेरि।
जामको त निस्क्यो के मान बाहिर निस्क्यो।
मार्देऊ। ल साथीहरू, हामी चाहिँ अब हाम्रो नयाँ खेतमा आएको छौँ आज। तपाईँहरूलाई मैले पहिलाको भिडियोमा भनेको थिएँ नि, हामीलाई टाढा भयो पुरानो खेत भनेर, अब नजिकैको खेत पनि हामीले पाएर पनि यस्तो लगाइसकेको छौँ। रूपा बाबा। अनि त्यसपछि हाम्रो चाहिँ आलु भएको छ के, आलु भएको छ। अनि त्यसपछि यो झार पलाएछ कि, अनि त्यसपछि मैले चाहिँ यो सबै निकालिदिँदैछु झारहरू। सानो सानो भएछ कि, यस्तो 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 भएछ। तपाईँहरूलाई देखाउँछु यसरी यो सबै निकालिदिएको छु मैले। आलु हेर्नु न कति राम्रो भएको छ, आलु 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 कति राम्रो भएको छ, यो आलु हो।
छैन बोल्छ, उता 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 यता।
अनि त्यसपछि हामी चाहिँ आज अब झारहरू गोडेर अनि त्यसपछि मलहरू हालेर जान्छौँ।
के भन्नु?
ल गाइस, ल हेर्नु है, मैले यसरी झारहरू निकाल्दैछु। अब हामी यहाँ मल हाल्छौँ है। सानो सानो उम्रेको रहेछ, हेर्दै गर्नु है। अनि त्यसपछि यता पनि, यता आउनु न, यता आउनु न, यो चाहिँ सिमी, सिमी है, सिमी भएछ। यहाँ चाहिँ धेरै यो बेथे उम्रेको रहेछ कि, यसलाई म फालिदिन्छु। गाइस हेर्दै गर्नु होला। अब ठुलो भएपछि नि म तपाईँहरूलाई देखाउँछु।
म यहाँ निकालिदिन्छु, तिमी उता
ल यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो के अरे रुपाई हो? रुपाई के अरे हो?
लौका।
रुपा लौका, यो चाहिँ लौका हो होइन।
लुगा
अनि यो चाहिँ फर्सी, फर्सी छ यहाँ।
हेर्दै नहुने भए।
अनि त्यसपछि ए thank you. अनि यो के अरे रूपा?
यो बोडी बोडी बोडी
खुर्सानी, ए बोडी, अलि त आउनु न। यो चाहिँ बोडी, यो चाहिँ सिप्चना, भटमास, भटमास। यो त साग भइहाल्यो होइन। यहाँ पनि छेउमा उम्रिएको छ, हाम्रो चाहिँ उम्रिनै बाँकी छ।
बाबु यता हेर्नु त यहाँ।
Thank you, help गरेको मामुलाई, दिदीलाई। ल thank you. ल हेर्दै गर्नु है गाइस।
के भएको?
यो चाहिँ हामीले अघि किनेर ल्याएको मल हो।
मैले गएँ।
हुन्छ हुन्छ नि। ए के कुरो लाग्छ हौ?
अनि त्यसपछि मल हो।
हुन्छ, दिदीले जहाँ जहाँ भनेछ त्यही हाल है।
ल दिदीले जस्तै गरेर राख त। ल हामी चाहिँ मल ए माथि माथि नगर न बाबा।
यहाँ
नानी नि छोरा त फुल
यहाँ
अब हामी यसरी मल हाल्दैछौँ।
कता हाल्ने?
यहाँ यहाँ।
Thank you. ल यसले यो कालेले चाहिँ एकदम हेल्पफुल छ मेरो छोरा है।
कता?
है बाबा, हेल्पफुल छ है तिमी? किन?
थोरै थोरै है, धेरै होइन, थोरै थोरै। दिदीले भनेको ठाउँमा हाल ल, थोरै थोरै।
ल हामी अब मल हाल्दैछौँ गाइज। ल हेर्दै गर्नु है, धेरै फेरि भिडियो रेकर्ड गरे गरे गर्नु पनि भएन, हेल्प गर्न पऱ्यो, फेरि मान्छे रिसाउँछ फेरि यहाँ।
त्यसरी होइन, सिक
ल गाइज, अब पानी राख्दा राख्दै अँध्यारो पनि हुन थाल्यो है। अहिले त यहाँ कोही पनि छैनन्, अघि त मान्छे थिए।
त्यो सकाइदिउँ है मल है।
सबैजनाले खाने बेला भइसक्यो, तर हामीले चाहिँ भर्खर भर्खर लगाएर उमार्दैछौँ गाइज।
आलुमा नहाल धेरै बाबु, आलुमा धेरै हाल्नु होइन।
ल अब एकछिनमा हामी निस्किन्छौँ, हेर्दै गर्नु है, एकछिनमा निस्किन्छौँ। बाबु, मेरो छोरा चाहिँ एकदमै धेरै कसिरहेछ काम गर्नलाई। बाबु दाइजोबु, ओ जुत्ताभरि पानी हाल्यो। ल अब हाम्रो चाहिँ
भोलि आफै जुत्ता धुन्छ अरे।
आफै। ल यसमा चाहिँ
जुत्ता धुन सिकाउनु पऱ्यो नि त अब, गोसाइ भयो।
हो नि, गोसाइ भएपछि त सबै गर्नुपर्छ।
जुत्ता फोहोर गरेछ भने समात्नु पर्छ। अनि त्यहाँ माथि टेकेर पछाडिको गर्ने हेर नि छोरा, पछाडि हेर त प्लान्ट छ।
टमाटर यति भएको छ, ल
पछाडिको चाहिँ प्लान्ट बिगार्ने भने है।
हेर्दै गर्नु होला। ल अब हाम्रो काम पनि सिद्धियो है। हामीले मल किन
सिधै गर नि। अझैको।
नबोल है तिमी। अब हामीले मलहरू राखिसक्यौँ है। अब हामी भोलि फेरि पानी हाल्न एकछिन एकछिन आउँछौँ, यस्तै 5 बजीतिर 6 बजीतिर, घाम लाग्दैन नि त, सजिलो हुन्छ। ल गाइज, अब आजलाई यति नै है। मेरो खेतीको भिडियो तपाईँहरूले हेर्दै गर्नु है, फुल भिडियो हेरिदिनु अनि लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न चाहिँ नबिर्सिनु है। ल गाइज, आजको लागि चाहिँ मेरो भिडियो यति नै। अब अर्को भिडियोमा चाहिँ भेट्नुपर्छ है। ल बाई बाई, टेक केयर सबैजनालाई, बाई बाई।
कति भन्नु।